Today at Mela Ground, Kalimpong, the Gorkha Mela officially commenced, organized by the Gorkha Gaurav Sansthan. The opening ceremony was graced by the presence of Mr. Bharat Chetri, former captain of the Indian hockey team, and Mr. Ruden Sada Lepcha, Honorable MLA of Kalimpong, who jointly inaugurated the event. During the inauguration, Mr. Narendra Tamang addressed the media and extended a warm welcome to the public, inviting everyone to participate in this 4-day-long celebration of Gorkha culture and tradition. The Gorkha Mela features a wide range of attractions including traditional dress stalls, cultural exhibits, local handicrafts, and traditional food stalls, reflecting the rich cultural heritage of the Gorkha community. The organizers aim to promote and preserve the unique traditions, art, and lifestyle of the Gorkha people through this event.
दाजु, यो जुन चाहिँ आज गोर्खा मेला सुरु भइरहेको छ है, यो कति दिन चल्नेछ र तपाईँहरूले जनमानसलाई के भन्नु चाहनुहुन्छ?
हजुर, यो गोर्खा गौरव संस्थानद्वारा आयोजना गरिएको गोर्खा सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सव हो है। यसलाई चाहिँ अब चल्ती भाषामा गोर्खा मेला हामी भन्छौँ। र यहाँ चाहिँ हाम्रो सांस्कृतिक प्रदर्शनी हुन्छ, सँगसँगै हाम्रो फुड फेस्टिभल हुन्छ, ट्रेडिसनल फुडहरू बेसी हुन्छ है। र यो कार्यक्रम चाहिँ आज 11 तारिकदेखि सुरु भयो र यो चाहिँ 15 तारिकसम्म चल्छ, 15 अक्टोबरसम्म, बुधबारसम्म। र 5 दिन नै यहाँ विभिन्न प्रकारको प्रदर्शनीहरू हुन्छ है, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सांस्कृतिक प्रदर्शनीहरू हुन्छ। त्यो सँगसँगै यहाँ विभिन्न प्रकारको खानपिन है, फुड फेस्टिभल हो। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूले भेराइटी खानाहरू, त्यो पनि गोर्खा संस्कृतिसँग जोडिएको खानपिनहरू चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ। र यो चाहिँ हामीले विशेष गरी हाम्रो संस्कृति परम्परा र हाम्रो जुन ट्रेडिसन छ त्यसलाई बचाएर राख्नु र त्यो जति हाम्रो पुरानो परम्पराहरूलाई एकखेप देखाउनु है, त्यसको लागि चाहिँ हामीले यो आयोजना गरेका हौँ। र यो चाहिँ हामीले विशेष गरी अब धेरै परम्पराहरू छ जो चाहिँ भुलेर गइरहेको छ, अनि जुन चाहिँ धेरैवटा परम्परा हाम्रो चिजबिजहरू छ जो चाहिँ हाम्रो अहिलेको जीवनमा पनि यो मोडर्न एजमा पनि त्यो जरुरी छ र त्यो कुराहरूलाई चाहिँ बचाएर राख्नु र त्यो प्रदर्शन गर्नुलाई हामीले यो आयोजना गरेका हौँ। र यसमा अब विशेष यो दसैँ तिहारको अवसरमा एउटा रमाइलो पनि गर्नुलाई पनि हो र रमाइलो सँगसँगै एउटा रिजल्ट बेस्ड केही कार्यक्रम पनि होस् भनेर हामीले यो गरिरहेका छौँ। र हामी सम्पूर्ण जति पनि तपाईँहरू हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरू सबैलाई यो 5 दिवसीय चल्नेछ 15 तारिकसम्म। कुनै पनि एक दिन आउनुहोस्, भ्रमण गर्नुहोस्, विशेष गरी आफ्नो नानीहरूलाई ल्याएर यो विभिन्न प्रकारको तपाईँहरूले देख्नुहुँदैछ मेरो पछाडि ट्रेडिसनल घर बनाएका छौँ, यो पछाडि यहाँ धरान भनेर बनाएका छौँ। अब धरान भनेको के हो अहिलेको नानीहरूलाई थाहा पनि छैन, अनि यो विलुप्त पनि भइसकेको छ, किनभने यो अहिलेको काम पनि लाग्दैन, यो विभिन्न मेसिनहरू आयो। तर अब हाम्रो पुर्खाले चाहिँ कसरी गर्थ्यो त भन्ने एउटा देखाउनुलाई हामीले यस्तो गरेका छौँ र नानीहरूलाई यो सबै देखाउनु सिकाउनु पनि जरुरी छ र तपाईँहरू सबैलाई आएर भ्रमण गरिदिनुहोस्, हामी यही अनुरोध गर्न चाहन्छौँ।
यो जुन चाहिँ सांस्कृतिक कार्यक्रम छ यो 5 दिन चल्नेछ र कुन चाहिँ कस्तो कस्तो खालको
हजुर, यहाँनिर अब स्टेजमा हाम्रो सांस्कृतिक कार्यक्रम, विभिन्न जात गोष्ठीहरूको सांस्कृतिक प्रस्तुतिहरू हुन्छ, ब्यान्डहरू आउँछ। हरेक दिन एक एकवटा ब्यान्ड छ जो चाहिँ हामीले अब एकदमै लब्ध प्रतिष्ठितहरू त ल्याउनु सक्दैनौँ है, धेरै खर्च लाग्छ। तथापि हामीले अब हाम्रै स्थानीय ब्यान्डहरूलाई, जस्तो आज यौवन एन्ड एस्ट्रिक्स भन्ने ब्यान्ड छ जो चाहिँ हाम्रै कालेबुङको, भोलि पनि त्यसरी नै छ, कालेबुङकैहरू छ। र यसरी हामी 5 दिनै विभिन्न ब्यान्डको प्रस्तुति चाहिँ हुन्छ, यहाँ कल्चर प्रेजेन्टेसन हुन्छ।
यो कल्चर कति बजीदेखि सुरु हुन्छ?
यो चाहिँ हाम्रो बेलुका 5 बजी पछाडि चाहिँ हाम्रो सुरु हुन्छ है, हरेक दिन नै हुन्छ। र हामी हाम्रो कार्यक्रममा कविताहरू पठनहरूदेखि लिएर गीत सङ्गीतहरू होइन, सांस्कृतिक प्रस्तुतिहरू र कतिजनाले प्रेजेन्टेसन गर्नु चाहन्छु भन्ने भने त्यस्तो लागि पनि यहाँ ठाउँहरू छ है, उहाँहरूले आएर पनि आफ्नो प्रस्तुतिहरू छ, त्यस्तो खास केही दिन चाहन्छ भने पनि उहाँहरूको लागि पनि मञ्च छ र उहाँहरूले आएर गर्नु सक्नुहुन्छ। र हरेक दिन नै यो कार्यक्रम पनि यहाँ चलिरहेको हुन्छ।
आएर धेरै पैसा कमाएर गर्छ। हामी आफ्नै होइन हाम्रो घर आँगनमा पनि यो सबै चिज बनाएर आम्दानी गर्न सक्छौँ भन्ने साथै हामीले एउटा बाङ्गे बजार राखेका छौँ। सम्पूर्णलाई आएर घुमेर र यहाँबाट सक्दो सकारात्मक सोच र सकारात्मक विचार लिएर जाइदिनु होला भन्ने हामी गोर्खा संस्थानको तर्फबाट सम्पूर्णलाई नम्र नम्र निवेदन गर्छौँ।
अहिले इन्टरभ्यू जाहेर छ है हामी।
निकाल्छु नि, बिचमा राख्दा हुन्छ।
उतापट्टि
उता जानु पर्यो नि, निस्किन्छ त भोलि पेपरमा।
अनि पो
एकछिन ल, एकछिन ल, तपाईँहरू
र अब हामी सुरु गर्न गइरहेका छौँ आजको उद्घाटन कार्यक्रम। अब हामी
दर्शकवृन्द, हामीहरू यहाँ कालिम्पोङ मेला ग्राउन्डमा छौँ र यो आजको गोर्खा गौरव संस्थानद्वारा यो गोर्खा मेला सुरु हुनु रहेको छ र यो यसको यो उद्घाटन यहाँनिर भरत छेत्री हुनुहुन्छ।
चौफुका जो हुनुहुन्छ उहाँहरूलाई हजुरहरूलाई गेटमा आइदिने हामी अनुरोध गर्दछौँ। र आज हामी समक्ष मुख्य अतिथिको रूपमा यो गोर्खा गौरव संस्थानद्वारा आयोजना गरिएको चौथो सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सवको उद्घाटन गर्नको निम्ति हामी समक्ष
तल गर्नु है, मोबाइल तल तल गर्नु, लु क्यामेरा अलिक तल तल गर्नु है।
हाम्रा गोर्खाका दुई गौरवहरू उपस्थित हुनुहुन्छ।
यो झन् इम्पोर्टेन्ट हो भोलि।
एकजना
लु
शास्त्रीय सङ्गीत उहाँ पोख्त बनी अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसकेका निशान्त सिंह, जो चाहिँ पद्मश्री काजी सिंहका सुपुत्र पनि हुनुहुन्छ।
होइन आएको छैन त याक्थुङ चुम्फोकोहरू।
अनि उहाँ पखवाज वाद्ययन्त्रमा उहाँले मास्टर गरेर अन्तर्राष्ट्रिय स्तरमा उहाँको ख्याति रहेको छ र उहाँ कालेबुङ 7 माइल निवासी हुनुहुन्छ। र हाम्रो कालेबुङको एक गौरव, उहाँ कालेबुङका मात्र होइन तर सम्पूर्ण पहाडको एक गौरव हुनुहुन्छ। यसरी नै हामी समक्ष अर्को हाम्रो गौरव कालेबुङको हाम्रो छोरो, जो चाहिँ ओलम्पिक जस्तो उत्कृष्ट प्रतिस्पर्धामा हकी इन्डियाको हकी टिमलाई लिड गरेर कप्तानको भूमिका निर्वाह गरेर आइसक्नुभएका अनि लगभग 12 वर्ष अन्तर्राष्ट्रिय स्तरमा उहाँले इन्डिया भारतलाई प्रतिनिधित्व गरिसक्नु भएको छ।
गोर्खा गौरव संस्थान कालिम्पोङ यो गोर्खा मेलाको उद्घाटन भयो र हेर्नुहोस्, तपाईँहरूलाई देखाउनेछु यो गोर्खा मेलाको झलकहरू तपाईँहरूले हेर्नेछौँ यो।
उहाँहरूको अब सिधा लिङ्गे पिङमा जानुहुनेछ। लिङ्गे पिङमा उहाँले लिङ्गे पिङको उद्घाटन गर्नुहुनेछ। तपाईँले देख्नुहुन्छ मैदानको बिच भागमा लिङ्गे पिङ बनाइएको छ, जो चाहिँ हाम्रो एउटा निशानी हो। हुन त अहिले आधुनिक तकनिकको विभिन्न प्रकारको यस्ता अवसरमा मनोरञ्जन लिने गर्थे। आज त धेरै खालको बोटी पिङ आयो, टाइटानिक जहाज भन्छ, दुनियाँभरको यो हेर्नेछौँ। अनि लिङ्गे पिङमा हाम्रो अतिथिहरू सायद चढ्नुहुन्छ, उहाँहरू कोही पनि एकजना को छ अलिकति हिम्मत सरलाई चढिदिने अनुरोध गर्छु। झनक छेत्रीज्यू त्यसै पनि उहाँ खेलाडी हुनुहुन्छ र सायद हाम्रो पिता पुर्खाले है पहिला मनोरञ्जन गर्नको निम्ति यो म्युजियम पनि, यो पारम्परिक पनि लगाइदिने म अनुरोध गर्दछु।
दर्शकवृन्द, तपाईँलाई नमस्कार। यति बेला आज 11 तारिकदेखि सुरु भएर आज 15 तारिकसम्म चल्ने।
र हाम्रा मुख्य अतिथि अनि यस कुरालाई अब हस्तान्तरण गर्नको निम्ति आयोजना गरिने यो 5 दिवसीय गोर्खा सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सवको उद्घाटन भइसकेको छ र अतिथिहरू अहिले विभिन्न स्टलहरूको परिभ्रमण गरिरहनु भएको छ र विभिन्न स्टलहरू तपाईँले हाम्रा दाजुभाइ दिदी बहिनीहरूले बनाएका विभिन्न ह्यान्डक्राफ्टहरू, हातले बनाएका विभिन्न सरसामानहरू, हाम्रा परम्परागत चिजबिजहरू, हात हतियार तर्फ हामी जाँदैछौँ र नेहरू गेट पछि रहेको बाँके बजारतर्फ हामी जाँदैछौँ र बाँके बजारका पसलहरूको विवरण साथै उद्घाटन हुन गइरहेको छ र यो बाँके बजारहरू बनाइएको
हजुर।
र हामी कालेबुङका एमएलए श्रीमान रुबेन शर्मा सँगसँगै हाम्रा आजका मुख्य अतिथिहरू श्रीमान भरत छेत्रीज्यू, साथै निशान्त सिंह मुख्य अतिथि साथै विशिष्ट अतिथिहरूको आगमन भइसकेको छ र साथै बाँके बजारका अन्य पसलहरूको उद्घाटन पनि भइसकेको छ। चित्रकला प्रदर्शनी
नमस्ते नमस्ते सर।
कालेबुङ हुन गइरहेको छ। रीना ग्यालेरी कालेबुङ साथै गोर्खा गौरव संस्थान चित्रकला प्रदर्शनको साथै उद्घाटन समारोह र चित्रकला प्रदर्शनको विवरण दिँदै गोर्खा गौरव संस्थानका संयोजकहरू अनि कलाकारहरू रीना ग्यालेरी, अप्पर ग्रोथ र इन्स्टिट्युट, जसले संसारका बालबालिका साथै अन्य चित्रकला।